हेलो साथीहरू, तपाईलाई आज म प्रतिवेदन कसरी लेख्ने सिकाउन गइरहेको छु। जुन कि प्रतिवेदन हैन, प्रतिवेदन कसरी लेख्ने। प्रतिवेदन लेख्दाखेरि त सर्वप्रथम हामीले कुनै क्वेसन दिएको छ भने त्यसको परिचय लेख्नुपर्ने हुन्छ। सर्वप्रथम कुनै पनि क्वेसन दिएछ भने त्यसको परिचय लेख्नुपर्ने हुन्छ। र म एउटा प्रतिवेदन लेखेर पनि बताउँछु तपाईहरुलाई। फर्स्ट अफ अल मैले पहिला के के लेख्नुपर्ने हुन्छ त्यो कुराहरूलाई बताइदिरहेको छु हैन। त्यसपछि म त्यो एउटा उदाहरणको रूपमा एउटा जस्तै क्वेसन नै म बताइरहेको छु, त्यसलाई नै म लेखेर बताउँछु। यदि तपाईहरुको परीक्षामा या केही क्लासमा केहीमा सोधेको छ, तपाईले नेपालको शान्ति प्रक्रिया सम्बन्धमा अध्ययन गरिसक्नु भएको छ, तलका बुँदाहरू आधार मानेर एक प्रतिवेदन तयार पार्नुहोस्। त्यति बेला कसरी तयार पार्ने हैन, त्यो क्वेसन जुन छ म पहिला यहाँ लेखिदिरहेको छु, तपाईहरुलाई बुझ्नको लागि सजिलो हुन्छ। मानिलिनु मैले यहीँबाट लेखिदिरहेको छु हैन। तपाईले नेपालको शान्ति प्रक्रिया सम्बन्धमा अध्ययन गरिसक्नु भएको छ। तलका बुँदाहरू आधार मानेर एक प्रतिवेदन तयार गर्नुहोस्। र बुँदाहरू जस्तै यहाँ दिएको हुन्छ, सूचना कसरी सङ्कलन गर्नुभयो, खमा दिएको जस्तै हुन सक्छ, के के जानकारी प्राप्त गर्नुभयो, गमा हेर्न सक्नुहुन्छ। त्यसै कुरालाई के निष्कर्ष निकाल्नु भयो हैन। त सर्वप्रथम हामीले त परिचय लेख्नुपर्ने भयो, त्यसपछि सूचना सङ्कलन विधि भयो हैन। सर्वप्रथम एक नम्बरमा हामीले परिचय लेख्छौँ, त्यसपछि हामीले सूचना सङ्कलन प्रविधि अथवा विधि हैन, सूचना सङ्कलन विधि। त्यसपछि थर्डमा लेख्छौँ अध्ययनबाट प्राप्त भएको जानकारी हैन, अध्ययनबाट प्राप्त भएको जानकारी। त्यसपछि हामी लेख्नुपर्ने हुन्छ हामीले निष्कर्ष। अर्थात् हामीले प्रतिवेदन लेख्दाखेरि यति कुरा ध्यान दिनुपर्ने हुन्छ। जस्तै कि मैले तपाईलाई भने एउटा क्वेसनको म एन्सर नै पुरा प्रतिवेदन लेखेर बताउने छु, जुन कि तपाईहरू ध्यान दिएर सुन्नुहोला। मैले पहिल्यैदेखि लेखिसकेको छु, जसबाट तपाईहरूको टाइम पनि कम लाग्नेछ। म त्यसलाई एकचोटि सरर पढेर सुनाइदिनेछु हैन। त्यसमा केही बुझेको छैन भने कमेन्ट गर्नुहोला, म त्यसलाई फेरि भिडियो पनि बनाइदिनेछु। अवश्य नै बुझ्नेछ, म आशा गर्दछु मैले बनाएको भिडियोहरू हैन। अब जस्तै कि मैले यहाँ लेखिसकेको छु पहिल्यैदेखि। अब हामी साथीहरू यहाँ हेर्नुहोला, सर्वप्रथम हाम्रो क्वेसन रहेको थियो, तपाईले नेपालको शान्ति प्रक्रिया सम्बन्धमा अध्ययन गरिसक्नु भएको छ। तलका बुँदाहरूमा प्रतिवेदन तयार गर्नुहोस्। सूचना कसरी सङ्कलन गर्नुभयो, के के जानकारी प्राप्त गर्नुभयो, के निष्कर्ष निकाल्नुभयो। सर्वप्रथम हामीले उत्तर लेखेर यसमा चाहिँ हैन प्रतिवेदनको नमुना जुन हामी एउटा नमुनाको रूपमा एउटा तपाईँलाई हेराउन गइरहेको छु कसरी लेख्ने। यहाँ नेपालको शान्ति प्रतिक्रिया परिचय 2052 साल फागुन 1 गतेदेखि जब माओवादी जनयुद्ध सुरु भयो त्यो समयदेखि नेपालको शान्ति। हेलो साथीहरू, हेर्नुहोला यहाँ शान्ति जुन छ गल्ती लेखिएको छ। म तपाईँलाई यसलाई सच्याएर हेराउन चाहन्छु। शान्ति यताबाट हुन्छ हैन, आधा नहुन्छ र ती शान्ति भइहाल्यो। जुन कि अब एकचोटि तपाईँहरू हेर्नुहोला, म यसलाई पढेर सुनाउने छु। शान्ति भइहाल्यो हैन। शान्ति प्रक्रियामा प्रत्यक्ष रूपमा बाधा पुगेको देखिन्छ। दिन दैनिक बन्द, हडताल, चक्का जाम, बम विस्फोट, गोलाबारी, हत्या, हिंसा, अपहरण आदि घटनाहरूले नेपाली जनताहरू डर त्रासको वातावरणमा बाँच्न बाध्य भएको थियो। सरकारले माओवादीहरूलाई आतंकवादी भन्ने आरोप लगाएर आतंकवाद नियन्त्रण गर्ने नाममा हत्या हिंसा मचाइरहेको थियो भने माओवादीहरू जनयुद्धको नाममा अशान्तिको बाटो रोजिरहेका थिए। ठिक छ, म यहाँ रोजिरहेको लेखेको छु हैन, केही पनि छैन तपाईँ। त्यसपछि अब हामीले सूचना सङ्कलन विधिमा हेर्नुपर्ने हुन्छ। अन्तर्वार्ता विधि, आफ्नो समुदायका राजनीतिज्ञ, बुद्धिजीवी, शिक्षक तथा वृद्ध वृद्धाहरूसँग कुराकानी गरियो। पुस्तकालयको प्रयोग, आफ्नो गरिब तथा विद्यालयको पुस्तकालयमा राखिएका पुस्तक तथा पत्र पत्रिकाहरूको अध्ययन गर्यौँ। त्यसै गरी अब अर्कोमा हेर्नुहुन्छ यहाँ इन्टरनेटको प्रयोग। इन्टरनेटको माध्यमबाट माओवादी जनयुद्ध र विस्तृत शान्ति सम्झौता विषयमा जानकारी लियौँ। त्यसपछि साथीहरू म तपाईँलाई यसलाई फटाफट पढेर सुनाइदिनेछु, तपाईँहरू हेर्नुहोला हैन। अब हामीले अध्ययनबाट प्राप्त भएका जानकारीहरू जुन छ यसलाई यसरी नेपालको इतिहासमा विक्रम सम्वत 2063 साल मङ्सिर 5 गते नेपाल सरकारको माओवादी बीच भएको सम्झौतालाई विस्तृत शान्ति सम्झौता भनिन्छ। देशमा राजतन्त्र अन्त्य गरी गणतन्त्र स्थापना गर्ने उद्देश्यले माओवादीहरू विगत 10 वर्षदेखि सशस्त्र हात हतियार सहितको जनयुद्ध लडिरहेको थियो। त्यो 10 वर्षको माओवादी युद्धमा 15,000 भन्दा बढी नेपालीको ज्यान गइसकेको थियो। हजारौं हजार नेपालीहरू घरबार विहीन र बेपत्ता भएका थिए। सरकार र माओवादी बीच मर्ने र मार्ने खेल चलिरहे पनि कसैको हार जित हुन सकिरहेको थिएन। तत्कालीन राजा ज्ञानेन्द्रले 2061 साल माघ 19 गते शासन सत्ताको सम्पूर्ण अधिकार आफ्नो हातमा लिएपछि राजाले चलेको यो कदमका विरुद्ध आन्दोलन गर्ने क्रममा सात दल र माओवादीहरू मिल्न पुग्यो र जसका कारण 2062 देखि 2063 को जनआन्दोलन 2 सफल भयो। यो आन्दोलन सफल भइसकेपछि गिरिजाप्रसाद कोइराला नेतृत्वमा प्रमुख सात दलका नेताहरू सरकारमा पुगे। यही नयाँ सरकारले माओवादीसँग गरेको सम्झौतालाई विस्तृत शान्ति सम्झौता भनिन्छ। यो सम्झौता अनुसार माओवादीले जनयुद्ध अन्त्य गर्ने घोषणा गरे र मुलुकमा शान्तिको सन्देश फैलियो। त्यसपछि माओवादीहरू पनि लोकतन्त्रको बाटो रोजेर शान्तिपूर्ण मूलधारामा सहभागी भए। यो सम्झौतामा नेपाल सरकारको तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र माओवादीका तर्फबाट पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेको थियो र यो विस्तृत शान्ति सम्झौता सफल गराउने कार्यमा संयुक्त राष्ट्रसङ्घले पनि महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। त्यसै गरी साथीहरू हेर्नुहोला, म अर्को पानामा यसको अब लेखेको छु निष्कर्ष हैन, जुन कि तपाईँहरू फेरि यहाँ हेर्नुहोला। निष्कर्षमा के छ भन्दाखेरि सरकारले आन्दोलनरत दललाई बन्दुकको भरमा डुबाउने काम गर्नु हुँदैन। आन्दोलनरत दलले पनि शान्तिपूर्ण तरिकाले वार्ताको माध्यमबाट अगाडि बढ्नुपर्छ। कुनै पनि आन्दोलन, क्रान्ति वा जनयुद्धको नाममा सर्वसाधारण जनतालाई दुःख दिने काम गर्नु हुँदैन। आन्दोलनरत पक्षले पनि हत्या, हिंसा, अपहरण, बन्द, हडताल, चक्काजाम सम्बन्धी क्रियाकलापहरू सञ्चालन गरेर शान्ति प्रक्रियामा बाधा पुर्याउने काम गर्नु हुँदैन। यसका लागि सरकारले देशका विकासका पूर्वाधारको विस्तार गर्ने, स्रोत र साधनको उपयोग गरी उद्योग धन्दाहरू सञ्चालन गर्ने, रोजगारको अवसरमा वृद्धि गर्ने, देशमा विकास निर्माणका आयोजनाहरू सञ्चालन गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने तथा देशको नियम कानुनलाई कडा रूपमा लागू गर्ने कार्य विशेष ध्यान दिनुपर्छ। साथीहरू, तपाईँहरूलाई यदि यसको स्क्रिनसट लिनु छ भने तपाईँहरू अवश्य लिन सक्नुहुनेछ। म तपाईँहरूलाई यसको एकचोटि हेराइदिनेछु र कृपया गरेर तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूको एउटा सब्सक्राइबले गर्दा मलाई अझै यस्तो भिडियोहरू बनाउने प्रेरणा मिल्ने गर्छ। तपाईँहरू कृपया गरेर मलाई सपोर्ट गर्नुहोस्। तपाईँहरूले जति सपोर्ट गर्नुहुन्छ त्यति मलाई पनि म पनि यस्तो भिडियोहरू बनाउन प्रेरित हुनेछु। कृपया गरेर सपोर्ट गरिदिनुहोस्। Please subscribe my videos. Please subscribe my YouTube channels and thanks for watching my videos. Have a good day.